दुवैजना।
हामी सबैजना आफ्नो स्थानमा उठ्नेछौँ यो बेलामा।
सम्झन्छु क्रुसको दुःखलाई, अर्पण छु सर्वाङ्ग तपाईँलाई। सम्झन्छु क्रुसको दुःख, भरपुर छु भरिरहन्छु, नजिक हुन चाहन्छु, भरपुर छु भरिरहन्छु, नजिक हुन चाहन्छु। महान प्रभु अति उच्चमा दूतले गर्छ महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद प्रेमको लागि।
तपाईँ उचालिनुहोस् र यसपछिको भागलाई तपाईँले लिनुहोस् भन्दै सबै भक्ति चढाउँछौँ यीशु तपाईँको पवित्र नाम। आमेन। सो हामी आफ्नो स्थानमा बस्नेछौँ यो बेलामा।
उपदेश 3:5 देखि अगाडि, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरो आफ्नै समझ शक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी, उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परम प्रभुको भय मान र दुष्कर्मलाई त्याग। त्यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ, तेरो हड्डीको लागि पोषण दिनेछ। 9मा आफ्नो धन सम्पत्ति र आफ्नो सबै उब्जनीको अगौटे फलले परम प्रभुको आदर गर, तब तेरा ढुकुटीहरू पुखुन्जेल भरिनेछन्, तेरा भाँडाहरू नयाँ मद्दले चुलिएर पोखिनेछन्। हालेलुया। मान्छेको जीवनमा सबभन्दा परीक्षा आउने कुरा के हुन्छ भन्दा, मान्छे जो पनि धनी हुन चाहन्छ। एक नम्बर, बुझ्दै हुनुहुन्छ? धनी हुन, गरिब हुन हामीलाई मन पर्दैन, धनी हुनलाई चाहन्छ। परमेश्वर जसले हामीलाई बनाउनु भयो, उहाँले पनि हामीलाई तपाईँले भन्दा पनि अझ मैले भन्दा पनि अझै बढी चाहनु भएको छ हामीलाई धनी बनाउने। बुझ्दै हुनुहुन्छ? हामीले मात्रै चाहेका छैनौँ, परमेश्वरले अझ बढी चाहनु भएको छ। अनि त्यसपछि धनी मात्रै होइन हामीले चाहेको, हामीले नाम कमाउन पनि चाहेका छौँ, प्रख्यात हुने, सबै मान्छेमा चिनिने, प्रख्यात हुन पनि हामीलाई मनपर्छ। बुझ्दै हुनुहुन्छ? यो हाम्रो गुण हो। यही धनी हुने र प्रख्यात हुने गुण जुन छ, यहीँनिर हामी गएर यहाँनिर चिप्लिने बाटो सानो फरक यहाँनिर छ। के फरक छ भन्दा, आफूलाई मन परेको कुरा आफूले मात्रै गर्ने, परमेश्वरलाई ठाउँ नदिएपछि अनि त्यसपछि चाहिँ हामी चिप्लिने बाटोमा लाग्यौँ। तर परमेश्वरलाई हामी ठाउँ दियौँ, आफ्नै नजरमा बुद्धिमान भएनौँ, तर परमेश्वरको सल्लाह निरन्तर सुनिराख्यौँ भने उहाँले हामीलाई जीवनको बाटोमा डोर्याउनुहुन्छ, सफलताको बाटोमा डोर्याउनुहुन्छ। परिवार सफल हुन्छ, घर सफल हुन्छ, व्यक्ति सफल हुन्छ। त्यो सफल भयो भने त्यसको समाज सफल हुन्छ, समाज सफल भयो भने देश सफल हुन्छ। हामी धेरै पटक देशलाई दोष दिन्छौँ माथिबाट, होइन, सबभन्दा पहिला सुध्रिने ठाउँ भनेको यहाँभित्रबाट हो। सुधार र प्रगति, विकास सब कुरा यहाँभित्रबाट सुरु हुन्छ। पहिला म ठिक भएपछि मेरो परिवार ठिक हुन्छ, मेरो परिवार ठिक भयो भने हाम्रो समाज पनि ठिक हुन्छ। परमेश्वरको वचनमा भनेको छ, स्वार्थमा र अहंकारमा कुनै पनि काम नगर, नम्रतामा एकले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। बुझ्दै हुनुहुन्छ? एफिसीको 2 अध्यायमा नम्रतामा र अहंकारमा केही नगर। फिलिपीको 2 अध्यायमा, एफिसियन फिलिपीको 2 अध्यायमा आफूलाई भन्दा अर्कोलाई के ठान? श्रेष्ठ ठान। अब सागर र प्रमिला दुईटा व्यक्तिहरू आज एउटा परिवार बन्दैछ। बुझ्दै हुनुहुन्छ? अनि सागरले सोचिरहेछन्, आज मैले जुन पाएको छु उनी जस्तो संसारमा कोही पनि राम्रो छैन। त्यो सही कुरा हो। प्रमिलाले सोचिरहेछन्, मैले जुन पाउँदैछु आज संसारमा ऊभन्दा असल कोही पनि छैन। हालेलुया। यो राम्रो सोचाइ हो, ठिक छ सोचाइ हो, यो राम्रो सोचाइ हो। तर अब गर्दै जाने बेलामा, जीवन जिउने बेलामा बाइबलले यहाँ बताएको छ हामीलाई स्पष्टसँग, हामी दुईटा शरीरमा भएका प्राणीहरू, दुईटै कमजोर कमजोर पात्र हुन् यिनीहरू। बुझ्दै हुनुहुन्छ? हामी सबैजना कमजोर छौँ। परमेश्वर बिना हामी कमजोर छौँ। बुझ्दै हुनुहुन्छ? अब भोलि गएर यस्तो बानी रहेछ यसको भनेर उसले भन्छ, उसको बानी यस्तो रहेछ, दुईटा फरक बानी भएकाहरू जुट्दैछ। बुझ्दै हुनुहुन्छ? दुईटा फरक बानी भएको, मैले त राम्रो सोचेको भयो। विराजमान हुनुभएको होस्। यस कारणले आफ्नो सम्बन्धमा इमान्दार रहनु र परमेश्वरको बाचा र सिंहासन सधैँभरि तिम्रो सम्बन्धको बीचमा रहिराख्नु भएको होस् र तिमीहरूको सम्बन्ध पवित्र भइराखोस्। येशू ख्रीष्टको नाउँमा आमेन। ताली बजाउनेछौँ हामीहरू। अब समय आएको छ सागरले प्रमिलाको यो घुम्टोलाई, आफ्नो दुलहीको घुम्टोलाई उगार्ने समय आएको छ। घुम्टो उगार्दै गर्दा हामी ताली बजाउनेछौँ। हामीहरू यो बडो खुसीको पल छ, हुन्छ। सागरले घुम्टो उगार्नेछन्, हामी ताली बजाउनेछौँ। सागरले माला लगाइदिनेछन्। भित्रबाट, भित्रबाट। अब दुलहा दुलही सामनेतिर फर्किनेछन्। अलि अगाडि जाने, अलि अगाडि। अनि अब घुँडा टेक्नेछन्, उनको लागि प्रार्थना गर्ने बेला आएको छ। यतिखेर जति पनि यहाँ अगुवा पास्टरहरू हुनुहुन्छ, अगाडि आइदिनुहोस्। यो दुलहा दुलहीको लागि परमेश्वरको आशिष हामी मागिदिनेछौँ। अब सागर भण्डारी र प्रमिला भण्डारी आजबाट भएको म घोषणा गर्दैछु।
आजको यो विवाह सभालाई तपाईँको हातमा समर्पण गर्दै हामी आशिष माग्छौँ जिउँदो प्रभु येशू ख्रीष्टको पवित्र उच्च नाउँमा, आमेन। दिनुहोस् आफ्नो ठाउँमा। उर्दी र पिन्गे उहाँहरू अगाडि अगाडि लिएर आउनुहुनेछ। सागर बाबुले आज बधाई दिनुहोला र परमेश्वरले आशिष दिनुभएको होस्। त्यहाँ गएर बसालिदिनुहोस्, बस्ने ठाउँ छ त्यो बरन्डामा, त्यो ठाउँमा तपाईँहरूले ल्याएको उपहार दिनुहोस्, बधाई दिनुहोस्, दुईटा जोडीलाई आशीर्वाद दिनुहोस्। हुन्छ, प्रभुलाई धन्यवाद होस्। हामी अब जानेछौँ। अब खानाको लागि प्रार्थना गरेर परमेश्वर पिता प्रभु आजको विवाहलाई आशिषमय बनाउनु भयो, धन्यवाद दिन्छौँ र हाम्रो शरीरको वास्ता गरेर यो भोजन तयार भएको छ। बनाउने हात खर्चेको भण्डारलाई स्वर्गीय भण्डारबाट आशिष दिनुहोस् येशूको नाउँमा, आमेन। गीत गाउँदै हामी जानेछौँ।
हेर न हेर सृष्टिको भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, महानता, धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। खेतका आलीहरू, आँखा र बलिहरू, बादल वृष्टि र बतास